हेलो एभ्रिवान, नमस्ते and welcome back to my mini vlog। साथीहरू, आज चाहिँ आमा छोराको डेली रुटिन के हुन्छ भनेर मैले हजुरहरूको लागि सानो भिडियो बनाएकी छु। आशा गर्छु हजुरहरूलाई मनपर्नेछ। सो मेरो छोरा भिडियो भनेपछि हेर्नुहोस् न, सबै काम आफै गर्छ है। अनि हामीहरू चाहिँ अब रेडी भएर तल आइसक्यौँ। अनि यता चाहिँ अब ब्रेकफास्ट खाँदैछौँ आमा छोरा। मेरो छोरालाई फेरि भिडियोमा आउनु एकदमै मनपर्छ साथीहरू। सो यो भिडियो चाहिँ completely dedicated to my son है, मेरो छोरा, मेरो बच्चाहरूको लागि। अर्को बच्चा को हो भनेर भन्नुहुन्छ भने मेरो प्लान्ट्स है। प्लान्ट्सहरूलाई पनि टेक केयर नगरेको धेरै भएको थियो साथीहरू, मेरो मनी प्लान्ट्सहरू, अरू इन्डोर प्लान्ट्सहरू है। सो आज चाहिँ मैले घरको केही काम नगरी लिटरली मेरो छोराहरूसँग, मेरो बच्चाहरूसँग मात्रै खेल्छु। सुरुमा चाहिँ अब मेरो छोरासँग चाहिँ मैले टाइम स्पेन्ड गरेँ है, उसलाई जे जे मनपर्छ अब त्यही गरेँ। अब छोरासँग यहाँ गन गेम खेलिसकेपछि अब म लागेँ मेरो प्लान्टकोतिर। साथीहरू, हेर्न सक्नुहुन्छ, मेरो मनी प्लान्ट यति ठुलो भएको थियो। अनि हेर्न सक्नुहुन्छ, यहाँ वाल पुरा ड्यामेज गरिदिएको छ कि। सो त्यही भएर आज चाहिँ जसरी पनि यो मनी प्लान्टलाई ठेगाना लगाउनुपर्छ भनेर मैले चाहिँ यसलाई सर्ट आउट गरेँ। त्यसपछि हामीहरू फेरि गेमतिर लाग्यौँ साथीहरू। यहाँ छोरा चाहिँ मजाले ब्लक्स बनाउँदै रहेछ है, यो के भन्छ यसलाई, यो टावर होइन। त्यसपछि हामीहरू एकछिन खेल्यौँ साथीहरू। बच्चाहरूसँग यसरी खेल्यो भने बच्चाहरू पनि एकदमै खुसी हुन्छ, अब फुल अटेन्सन आमा बाबाको पाएपछि है। अरू बेला चाहिँ घरको कामले नै फुर्सद पाउँदैन नि त। मेरो छोराले त बिचरा सपनामा पनि आमा काम गरेको देख्छु भन्दाखेरि त मलाई कस्तो दुःख लाग्छ साथीहरू। मेरो छोरा निवान्सको फेसमा त्यसको एक्सप्रेसन हेर्नुहोस् न, कति खुसी हुन्छ कि यस्तो एक्टिभिटिजहरू आमा बाबासँग खेल्न पायो भने। उसलाई चाहिँ फेरि स्क्रिन त अफकोर्स बच्चाहरूलाई मनपर्ने नै हुन्छ, तर पनि उसलाई चाहिँ अब चुज गर्नु पठायो भने चाहिँ he would prefer आमा बाबासँग, साथीहरूसँग खेल्न है। अब बोर भएपछि त अफकोर्स उसले स्क्रिन नै खोज्छ होइन, के गरोस् ऊ पनि। सो यता आमा छोरा यहाँ डान्स गर्दै थियो। मेरो छोराको फेरि है डान्स पनि कहाँ नर्मल हुन्छ, पुरा स्टन गरेर बस्छ होइन। सो त्यही हो साथीहरू, आज चाहिँ भने नि मैले मेरो छोरालाई फुल टाइम दिएको छु। अनि त्यसपछि अब हाम्रो टाइम भयो लन्च खाने। लन्च खाँदाखेरि चाहिँ मैले उसलाई स्क्रिन दिन्छु, किनकि खाना खुवाउनु चाहिँ मलाई अलिक गाह्रो हुन्छ है मेरो छोरालाई। साथीहरू, हजुरहरू अचम्म नमान्नु होला है, मेरो हस्बेन्ड भर्खरै आउँदै हुनुहुन्थ्यो। मेरो छोराले चाहिँ आफ्नो बाबालाई welcome गर्ने तरिका यही नै हो है। बाबा आउन पाएको हुँदैन, उसले पुरा सुरु हुन्छ कि उसको त्यो गनहरू, उसलाई के खेल्नु मन छ होइन, पापासँग पुरा चलेर बस्छ। अनि मेरो हस्बेन्डले पनि अहिलेसम्म लाइफमा म टायर्ड भएँ भनेको वर्ड सुनेको छैन है। बरु म चाहिँ कति त्यो युज गर्छु होइन, म कस्तो थाकेँ, टायर्ड भएँ भनेर। यो बाउ छोरा चाहिँ अह कहिले टायर्ड भएको मैले सुनेकै छैन। अनि खानासाना खाएर हामीहरू लाग्यौँ पार्कतिर, एज युजुअल उनीहरूको रुटिन है। यता बच्चाहरू पनि थियो अरू। अनि त्यसपछि यहाँ दादाहरूसँग खेलेर यति रमाइलो गरे यिनीहरू है। यिनीहरू बच्चाहरू चाहिँ फेरि सँगै भयो भने यति खुसी हुन्छन् नि। हामीहरूको त आजभोलिको त रुटिनै भइसकेको छ, खाना खाएर चाहिँ बेलुका पार्क जाने। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको छ भने प्लिज कमेन्ट गर्नुहोला and thank you so much for watching भन्दै see you in next video. Bye।